रामेश्वर खनालले थुप्रै चुनौती तथा संशयकाबीच तोकिएको समयमा नै निर्वाचन हुने वातावरण निर्माण भएको बताउनु भएको छ। पर्यटन बोर्ड र परिसूचक मिडियाले शुक्रबार ललितपुरमा आयोजना गरेको नेपाल पर्यटन गोष्ठीमा अर्थमन्त्री खनालले जेन्जी आन्दोलनपछि बनेको सरकारलाई निर्वाचन सम्पन्न गराउनेदेखि अन्य धेरै चुनौती रहे पनि संयमतापूर्वक सबैले विचार सुन्दै सरकारले तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण गरेको बताउनु भएको हो। सरकारले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दा अन्य विभिन्न क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको उहाँले बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा उद्योगले पाएका सरोकारको सुविधा दिइने विषय बजेटमा उल्लेख गरे पनि अहिलेसम्म सम्पन्न गर्न नसकेको उल्लेख गर्नुभयो। वर्तमान सरकारलाई सुम्पिएको जिम्मामा भ्रष्टाचार न्यूनीकरण गर्ने र सुशासन कायम गर्ने रहेको भन्दै उहाँले यसबीचमा कतिपय सुधारका कामहरू भएको धारणा राख्नुभयो।
यो आर्थिक वर्षको बजेट अघिल्लो सरकारले प्रस्तुत गरेको थियो। त्यसमा पर्यटन क्षेत्रलाई उद्योगले पाए सरहको सुविधा दिइनेछ भनेर उल्लेख गरिएको पनि हामीले अहिलेसम्म सम्पन्न गर्न सकेनौँ, किनभने मुलुकका सामु र यो सरकारका सामु थुप्रै चुनौतीहरू सुरुवाती चरणदेखि नै थिए र त्यसमध्येको सबभन्दा ठुलो चुनौती भनेको जुन संशय र जुन आशंका आम मानिसमा, राजनीतिक वृत्तमा सुरुवाती 5-6 हप्तामा थियो कि निर्वाचन कुनै हालतमा सम्भव छैन, जेलबाट थुप्रै कैदीबन्दी भएका छन्, हतियारहरू बाहिर छन्, एउटा नयाँ पुस्ताको नवपुस्ताले पुराना पुस्ताका धेरै सत्ता शासन चलाएका नेताहरूलाई देख्नै चाहँदैनन्, उनीहरूसँग वार्ता नै गर्न चाहँदैनन्, परस्पर संवादको वातावरण नै छैन। यस्तो अवस्थामा पनि यो सरकारले कसरी निर्वाचन गराउन सक्ला भन्ने एउटा ठुलो संशय, शङ्का मुलुक सामु थियो र त्यसलाई अत्यन्त संयमतापूर्वक कुनै प्रतिरोध नगरिकन, कुनै अवाञ्छित बहस वार्तामा सरिक नभइकन त्यो संशयलाई मेटाउन सक्नु ठुलो चुनौती थियो र त्यो चुनौती हामीले वहन गर्नुपर्छ र त्यसलाई त्यो बहसलाई भड्किन दिने गरी कुनै हालतमा पनि कुनै पनि गतिविधि या बोलीहरू हुन हुँदैनन् भनेर हाम्रो ध्यान त्यहाँ केन्द्रित गर्ने क्रममा कतिपय चालु आर्थिक वर्षको बजेटमा प्रतिबद्धता गरिएका पर्यटन क्षेत्र विकास मात्रै होइन कि अरू क्षेत्रको विकासका कुराहरू पनि गर्न नसकिएको पक्कै पनि हो। तर यसको तात्पर्य यो होइन कि पर्यटन क्षेत्रको महत्त्व र त्यो महत्त्वलाई कागजमा मात्रै सीमित नराखेर नीति र कार्यक्रम र आयोजनाहरूले त्यसलाई सम्बोधन गर्ने र यो यस्तो क्षेत्र हो जहाँ ठुलो सहभागिता समुदायको हुन्छ, ठुलो सहभागिता निजी क्षेत्रको हुन्छ, तर दुईटै समुदाय र निजी क्षेत्रको सहभागितालाई स्टिमुलेट गरिदिने, त्यसमा एक किसिमको सामञ्जस्य कायम गरिदिएर लाभको वितरण सही तरिकाले गराउने र यहाँ प्रयोग गरिएको शब्द दिगो, रेजिलियन्स जुन शब्द प्रयोग गरिएको छ, त्यस्तो किसिमको पर्यटन विकास गर्नको निमित्त सहयोगी भूमिका, पृष्ठपोषण दिने भूमिका र कतिपय अवस्थामा पूर्वाधार सिर्जना र अरू सकारात्मक लगानीको सहयोगबाट सरकारले गर्न सक्छ र गर्न पर्छ। त्यो गर्ने दिशामा हामीले यो अवधिमा चाहिँ धेरै काम गर्न सकेनौँ भन्ने कुरा म स्वीकार्छु। नसक्नुको एउटा कारण मैले त्यहाँ भने र अरू दुईवटा कारण चाहिँ यो सरकारलाई सुम्पिएको जिम्मामा भ्रष्टाचार न्यूनीकरण गर्ने सकेसम्म र सुशासन कायम गर्ने भन्ने थियो। त्यो दिशामा कतिपय कुराहरू, कतिपय सुधारहरू यो अवधिमा भएका छन्, जसको लामो वर्णन फेरिस्त म यहाँ राख्न चाहन्न। तीमध्येका कतिपय परिणामहरू देखिन पनि थालेका छन्, सकारात्मक परिणामहरू। कतिपय सकारात्मक परिणाम देखिँदा देखिँदै पनि भोलि गएर अर्को सरकारले ओनरसिप नलिएर त्यो फेरि पुरानै अवस्थामा फर्किएर जान्छ कि, त्यस्तै किसिमको दोहनकारी सार्वजनिक संस्थाहरू हुन्छन् कि भन्ने पनि एउटा टिप्पणी छ। त्यो सन्दर्भमा कुरा गर्दाखेरि त्यसलाई संस्थागत गर्नको निमित्त कार्यविधिहरू, आन्तरिक व्यवस्थापनमा मानवीय सोचमा परिवर्तन, कतिपय अवस्थामा यो सरकारलाई कानुनी परिवर्तन गर्ने अधिकार नभए पनि कानुनलाई सही तरिकाले व्याख्या र प्रयोग गर्ने कार्यविधि र नियमहरूमा चाहिँ परिवर्तन यो अवधिमा गरिएको छ र त्यो दृष्टिकोणले अर्थतन्त्रका सबै क्षेत्रहरू, पर्यटन बाहेकका अरू क्षेत्रहरूलाई पनि अगाडि बढाउनको निमित्त हामीले सकेसम्म यो अवधिमा गऱ्यौँ। अब हामी यस्तो अवस्थामा छौँ जहाँ सरकारले बोलेर पनि गर्न मिल्दैन, किनभने गरिएका कुराहरूले कदाचित निर्वाचन आचार संहिता उल्लङ्घन हुन गयो र निर्वाचनमा होमिएका दलहरूले हामीलाई अप्ठ्यारो पर्ने गरी अथवा अन्याय हुने गरी अथवा निर्वाचन स्वच्छ भयरहित ढङ्गले नहुने गरी सरकारले केही काम गरिदियो कि भनेर त्यो आशंका आउने दिने काम हामीले गर्नु हुँदैन।
उहाँले वर्तमान सरकारले सुरु गरेका सुधारका कामहरू अब बन्ने सरकारले अपनौतो लिन सक्ने गरी कार्यविधि र नियममा परिवर्तन गरिएको जानकारी दिनुभयो।